खाइयो अब है त साथीहरू। दामी भएछ। यो चाहिँ फ्रिजमा राख्नु पाएको भए दामी हुन्थ्यो कि। फ्रिजमा राख्नु।
भयो, घाँटी आउँछ मेरो घाँटी।
धेरै स्विट छ। सक्नुहुन्छ। अझै राम्रो भएन।
केरा।
अझै केरा राम्रो भएको रहेछ है। ओहो। हो, त्यो पानी मैले त्यही त पानी अघि हाल्नु भनेको थिएँ, पर्दैन पर्दैन भन्छ। दही बाक्लो भयो कि, दही भन्दा पनि केरा बाक्लो हुनु भयो कि, दही त बाक्लो थिएन। सबै उसले हो, त्यसले घोलायो, घोला त्यो घोले हुन्छ। Hello everyone, welcome back to my channel. सबैजना नमस्ते एन्ड छोडले भन्न चाहन्छु। आज पनि न्यू डे न्यू भिडियोको साथमा तपाईँको माझमा म बिहानै बिहानै मकैबारीबाट आइरहेको छु साथीहरू। सबैजनाहरू आरामै हुनुहुन्छ होला भन्न चाहन्छु। म पनि एकदम फिट एन्ड फाइन छु साथीहरू। देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा मकै घारीमा आएको छु साथीहरू। मकैबारीबाट, मकै खेतबाट आएको छु। तर मकै चाहिँ म्याक्सिमम् अब असिनाले त होइन, हावाहुरीले ढालेको छ साथीहरू है। र अहिले बिहानीको समय छ साथीहरू। र मौसम पनि कुरा गर्नुपर्दा एकदम म्याक्सिमम् बिहान भएर भयो होला, अँधेरो अँधेरै छ साथीहरू, किनभने आज घाम लागिरहेको छैन। र यतातिर बुढी पनि आइसकेको छ, बुढी र म आएको साथीहरू। आज चाहिँ भिडियो एकदम साथीहरू अलिक बिहानीको समय छ एकदम म्याक्सिमम्, त्यही भएर एकदम के अरे अँधेरो टाइपको देखिरहेको छ साथीहरू, कालो कालो छ, त्यति क्लियर आएको छैन साथीहरू। र आजको दिनहरू के के हुन्छ साथीहरू, म त्यो गतिविधि देखाउने छु भन्दै भिडियो स्टार्ट भइसकेको छ साथीहरू। अब टक्क लाएर यो अब यो म घाँस काटेर लाने छ साथीहरू भन्दै डे सुरु भइसकेको छ है त साथीहरू। ल, तपाईँहरूलाई छोटो छोटो भिडियोहरू देखाउने छु भन्दै भिडियो स्टार्ट गरिसकेँ। ल साथीहरू, अहिले चाहिँ म चाहिँ माथि घरमा आएको छु र आएर यहाँको टक्क दृश्यहरू हेरिरहेको छु साथीहरू। किन भन्दाखेरिमा आज बाँदर आएको थियो, त्यही भएर मैले यता माथि हो त पर छ नि त, त्यतातिर हेर्दैछु बाँदर छ कि छैन भनेर। बिहान आएको थियो साथीहरू बाँदर, त्यही भएर अहिले हेरिरहेको छु। अहिले देखेको त छैन साथीहरू, हुन त छ पक्कै पनि, ठुलो जङ्गल छ यतातिर है, घारी छ जङ्गल भन्दा पनि। अनि बाँदरलाई त्यही त हो नि, अहिले त घारी भएपछि लुकिहाल्छ साथीहरू। किन भन्दाखेरि अब मकै खाने बेला भएको छ नि त, मकै खाने बेला भएको छ, यतिखेर चाहिँ एकदम दुःख दिन्छ क्या साथीहरू हाम्रो यतातिर चाहिँ बाँदरले। त्यही भएर बाँदर हेरिरहेको छु, मकैबारी देख्न सक्नुहुन्छ है। अब म एकछिनपछि घर जान्छु होला, घरमा के के हुन्छ फेरि म त्यहाँको वातावरण म त्यहाँको गतिविधि देखाउने छु भन्दै म अहिले चाहिँ यहाँको टक्क भिडियोहरू खिचिरहेको छु है साथीहरू। देख्न सक्नुहुन्छ हरियाली भएको छ पुरा है, पाखा पखेरा एकदम हरियाली भएको छ। यहाँ पानी पनि छ है साथीहरू हाम्रो यहाँ चाहिँ, यस्तो गरेर पानी झरिरहेको छ साथीहरू। साथीहरू, हामीले चाहिँ केरा पकाउन हालेको थियौँ है, अनि टक्क चाहिँ ल केरा खान मन लाग्यो, केरा पाकेछ कि पाकेको छैन भनेर टक्क चाहिँ हामीले यसरी गुम्साएर यसरी पुरा चाहिँ प्लास्टिक ब्ल्याङ्केटमा गुम्साएर राखेको थियौँ। अहिले आएर टक्क हेरेको त पुरा केरा पाकिसकेको रहेछ, ऊ यता खाइसकेछ, दामी पाके रहेछ साथीहरू। आज हामीले बिहान बिहानै हेरेको साथीहरू, त्यही भएर क्यामेरा पनि किरिमिरी किरिमिरी भइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ हल्का धुलो उडिरहेको छ, खिचिरहेको है। टक्क लाएर केरा त सही पाके रहेछ है। ल साथीहरू, केरा पाकेछ, अब केरा खान पर्छ है। अझै गोठामा पनि छ, ल हो त्यहाँ यस्तो मिलाएर राख्नुपर्छ साथीहरू। यो धेरै अब यस्तो गुम्साउनु हुँदैन, त्यही भएर हामीले चाहिँ यसलाई टक्क यसरी बाहिर राखेको। खासै धेरै त छैन है, 4-5 खाप भए पनि तर टन्नै छ, 200-300 कति 100 पिस त छ होला है। हो त्यसरी राख्दा हुन्छ। ल साथीहरू, अब एकछिनपछि केरा खानुपर्छ।
ठिक्क भएछ कि त्यसलाई त हुन्छ नि त, नत्र
ल है साथीहरू, आज फेरि हामी फेरि अब लस्सी बनाएर खाने कार्यक्रम गर्न लागिरहेको छौँ, किनभने साथीहरू दिनभरि घाममा हिँडेको छौँ नि त, घाममा हिँड्यो, त्यो भएर फेरि सोचियो ठ्याक्क घरमा केरा पनि छ, अनि त्यहाँबाट हामीले सोच्यौँ ठ्याक्क दही लिएर आयौँ साथीहरू। अनि टक्क लारी दही हालेर चाहिँ पानी हालेर दही अनि प्लस चिनी हालेर हामी रेडी गरेको छौँ। अनि केरा हालेर टक्क यहाँ बुढीले चाहिँ अब मिक्सरमा पेस्ट गर्न लागिरहेको छ साथीहरू। पेस्ट चाहिँ म गरौँला। र आजको हाम्रो दिनभरिको गर्मीमा साथीहरू लस्सी खानुपर्छ भनेर बुढीले भनिरहेको छ। बुढीले र मैले पनि भने प्लानिङ गऱ्यौँ, त्यही भएर टक्क लस्सी खान लागिरहेको छु। मिक्सरमा ट्याक्क ब्लेन्ड मात्रै गर्ने हो। आजको हाम्रो खै यसको ढक्कन चाहिँ खोइ
उता ढाका।
लस्सी खाने कार्यक्रम छ है साथीहरू।
बाक्लो नभए, बाक्लो नभए केरा थप्नु क्या अरे। कतिको भयो? के
ल साथीहरू, हाम्रो लस्सी केरा हाल्ने र चाहिँ
अलिक केरा थप्नु न, अर्को नबनाउनु भनेको होइन?
फेरि हुन्छ त फेरि दही छ, दही छैन नि,
छ।
हेरौँ कस्तो भएको छ, पहिला टेस्ट गरौँ। पहिला टेस्ट यो राम्रो छ यो। साथीहरू पहिला म टेस्ट गर्न लाग्छु अनि त्यहाँबाट फेरि बनाउने है त, कस्तो हुन्छ।
चिनी लाए लाएन,
चिनी कतिको लागेछ भनेर साथीहरू मैले टेस्ट गर्न लागिरहेको छु। अब हेरौँ कस्तो बन्छ।
केरा थोरै भयो क्या।
दामी छ, दामी छ, दामी।
खै चिनी लाहा, मलाई त आच्ची।
एकदम स्पेसल छ, स्पेसल छ।
ठिक्क भएर चाहिँ चिनी पनि
Wait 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 for this.
बच्चाहरूलाई बनाइदिनु। अब यो बच्चाहरूलाई बनाइदिनु।
के
धेरै गुलियो भयो क्या।
धेरै गुलियो आएको छ कि, धेरै चिनी धेरै भयो, टोका लागिरहेको छ।
अहिले एक ठाउँमा उ गर्नु न, घोल्नु न, एक ठाउँमा राख्नु।
के
यो कहाँ गिलास गिलास राखेको नि? अहिले एउटामा चिनी थोरै हाल्यो भने ठिक्क मिक्स गऱ्यो भने ठिक्क हुन्छ कि।
चेरापछि फेरि फाले खाइँदैछ। चिनी यदि केरा धेरै चिनी हुन्छ कि धेरै गर्दैन, चिनी त हाल्नै पर्दैन कि। त्यसो गर्दा नि हुन्छ, चिनी हाल्नै पर्दैन नि त। ल साथीहरू, अब हामी सेकेन्ड लट बनाउन लागिरहेको छौँ, हेरौँ है त। चिनी हाल्न पर्दैन भए हुन्छ।
अनि मिक्स गर्ने कि सबै होइन। धेरै गुलियो रुगा
साथीहरू घरमा केरा छ नि त, त्यही भएर अब के गर्ने घरमा भएपछि त अब हामीले चाहिँ लस्सी खाने निर्णय गरियौँ है।
रुगा लाखा
साथीहरू देख्न सक्नुहुन्छ
केरा।
दिनभरिको घाममा, सरको घाममा
यो केरा धेरै पाक्यो भने प्ल्यात्त हुन्छ कि, तर ठिक्क भएको कि यो केरा। अलि लस्सी बनाउनु त गिलो हो, भए पनि यत्तिको ठिक्क हुन्छ, साह्रै गिलो नि मिठो हुन्न।
धेरै भाँचेर हाल्नु पानी थियो,
हाल्नु न भाँचेर थोरै पानी, ठिक्क भयो।
ब्लेन्ड गर्नु रुगा लागेको छ साथीहरू, गुलियो गुलियो खान थाल्दैछ। हो यत्तिको बनाएर बाहिर राखिदिनुपर्छ, सही हुन्छ कि।
गोठमा पनि केरा, घरमा पनि केरा।
गोठमा पनि केरा, घरमा पनि केरा, वनमा पनि केरा, अन्त पानी हाल्नुपर्छ, खाने पानी कहाँ छ?
भयो, पातलो हुन्छ। त्यही ठिक्क भयो कि त्यही दहीमा पानी हालेको क्या, ठिक्क भयो कि।
त्यसरी अहिले त्यसमा उ गर्नु, त्यसमा मिक्स गर्नु क्या अहिले।
हामीलाई गुलियो हुन्छ। अब एक फन्को रिँगायो हुन्थ्यो होला नि त, तलको मिक्स भएन कि। भयो
ओइ बाटा छैन, बाटा सबैमा एकछिन मिक्स गर्ने,
भयो, त्यसमा त होइन।
त्यो मात्र त्यो छैन के उ गरिरहेको छु यसमा सबै साथीहरू।
यहाँ छ, यहाँ छ, ठिक्क
हामी अब सबै एकठाउँ अलि अलि उता मिक्स गरौँ। कस्तो छ?
तैँले मिक्स गर न, म त राम्रोसँग हिँड्छु। ल साथीहरू, हामीले अब टक्क सबैलाई पहिला मिक्स गर्न लाग्छौँ। किन भन्दाखेरि साथीहरू, पहिलाको धेरै स्विट भयो कि, त्यही भएर फेरि त्यसलाई चाहिँ हामी चिनी नहालिकन ट्याक्क दही र केरा मात्रै गरिदिएको साथीहरू, देख्न सक्नुहुन्छ। अझै राम्रो भएन, अझै केरा राम्रो भएको रहेछ है। ओहो। हो, त्यो पानी मैले त्यही त पानी अघि हाल्नु भनेको थिएँ, पर्दैन पर्दैन भन्छ। दही बाक्लो भयो कि, दहीभन्दा पनि केरा बाक्लो हुनु भयो कि, दही त बाक्लो थिएन। सबै उयो हो, त्यसले घोलायो, घोला, त्यो घोले हुन्छ। बाक्लो छ है।
एउटा केरा त जिम्दै।
त्यही गरे हुन्छ कि होला। भनेपछि केरा धेरै भयो, म्याक्सिमम् केरा भयो, धेरै भएछ। कहाँ देखिएन कि भिडियोमा। किन फुल्न हालेको? ल, बुढीले चाहिँ खाइसकेको छ। कस्तो छ टेस्ट? टेस्ट कस्तो छ?
मिठो।
बबाल छ। खाइयो अब है त साथीहरू। दामी भएछ। यो चाहिँ फ्रिजमा राख्न पाएको भए दामी हुन्थ्यो कि। फ्रिजमा राख्नु।
भयो, घाँटी आउँछ। मेरो घाँटी
धेरै स्विट छ।
रुगा लाग्छ।
रुगा लाग्छ कि साथीहरू, आज लस्सी बनाएर खाइयो। दिनभरिको काम थियो, त्यो काम पछि अहिले टक्कै लस्सी बनाएर खाइसकेको छौँ। अब अरू के के हुन्छ भिडियो फेरि पछि देखाउँछु भन्दै आजलाई लस्सी खाने कार्यक्रम भइरहेको छ साथीहरू भन्दै। यस्तोमा लागेको छ मेरो लस्सी। ओके।